खेल अब हाम्रो त खास भने नै एकदम सर्ट पिरियडमा हामीले टिम तयारी गरे हो। जम्मा हामीले 3 दिन मात्र ट्रेनिङ गरेका छौँ होइन। त्यो हिसाबले आज अलिक गाह्रो भयो र हाम्रो अपोनेन्टमा जुन एनबिसीका खेलाडी थिए, यङ थिए र उनीहरू धेरै लामो समयसम्म प्रशिक्षण एकै ठाउँमा गरेको कारणले गर्दा आज अलिकति हामीलाई गाह्रो भएको छ। नेक्स्ट टाइम हामीले योभन्दा अझ राम्रो गर्ने कोसिस गर्नेछौँ।
सो फर्स्टमा त coach congratulations.
Thank you.
First half 1-0 down हुनुहुन्थ्यो, त्यसपछि ड्रेसिङ रुममा गइसकेपछि केही त्यस्तो के भयो र?
हामीले जुन सोचेर खेलाडीहरू ल्याएको थियौँ त्यो खेलाडीहरूलाई एकै ढिकामा बाँध्नलाई हामीलाई अलिकति टाइम चाहिने थियो, त्यो टाइम हामीले पाएनौँ। त्यसैले गर्दा फर्स्ट हाफ अलिकति डाउन थियौँ। जुन स्ट्राटेजी लिएर हामीले खेलेका थियौँ 4-2-3-1को, त्यो सक्सेस भइरहेको थिएन। त्यसैले हामीले भित्र गएर जुन चाहिँ हामीले फर्स्ट हाफमा गरेको कमी कमजोरीहरूलाई खेलाडीहरूलाई चाहिँ एक्सप्लेन गऱ्यौँ अनि त्यसपछि खेलाडीहरूले त्यसलाई फुलफिल गरेपछि अलिकति हाम्रो गेम राम्रो भयो।
सो एडिसनल टाइमसम्मै पुग्दा चाहिँ टिम कता कता पेनाल्टीको लागि रेडी भएको त्यस्तो मेन्टल्ली केही थियो?
त्यस्तो एकैचोटि त नभनौँ होइन, अब गेमको तपाईँको 90 मिनटपछि त पेनाल्टी सुटआउटै हो। त्यसको लागि पनि हामी मेन्टली प्रिपेयर चाहिँ भएका थियौँ।
अब तपाईँले तिनवटा गेम लगभग हेरिसक्नु भयो होला, होइन?
हजुर,
तिनवटा गेम लगभग हेरिसक्नु भयो होला। अब अगाडिको बाटो कतिको सहज देखिन्छ तपाईँहरूलाई? एसेम्बल टिम पनि छ अनि इन्डिभिजुअल अब विदेशी प्लेयरहरू पनि अब राम्ररी देखिरहेछ।
यसो
अगाडिको बाटो कतिको सहज कि अप्ठ्यारो छ, के छ?
सहज त त्यति नभनौँ, अप्ठ्यारो त अप्ठ्यारै छ होइन। किन भन्दा एक त हामीले विभिन्न टिमबाट चाहिँ खेलाडीहरू चाहिँ जम्मा गरेका छौँ, त्यो एकै उसमा आउनु सकेका छैन, लयमा आउनु सकेका छैन, एक त त्यो भयो। तैपनि हाम्रो कोसिस चाहिँ यो रहन्छ कि सहज गर्ने हाम्रो टिमबाट कोसिस गर्नेछौँ हामी।
तपाईँले पनि यो अरू सबै ए डिभिजन टिम छ, यस्तो खालको टुर्नामेन्टमा तपाईँले लिडिङ रोल लिइराख्नु भएको सायद पहिलोचोटि होला, तपाईँको अनुभव कस्तो छ?
पहिलो अनुभव सानो टिममा त मैले मुख्य भूमिका त निभाइसकेको छु होइन। जस्तै 2068मा मध्यपुरलाई ए डिभिजनमा एज ए हेड कोच चाहिँ ल्याएको हुँ होइन। तर सानो टिममा ऊ गर्नु र ठुलो टिममा अलिक गाह्रो पर्दो रहेछ, प्रेसर बढ्दो रहेछ।
यो हो खेलाडी,